पेश गरेको छ, त्यसले यो सरकारको चरित्र उदाहरण भएको छ। त्यसो हुनाले चाहिँ सबभन्दा पहिलो कुरो के छ भने यो सरकार अग्रगमनको बाटो भन्दा पनि प्रतिगमनको बाटोमा गएको छ जस्तो देखिएको छ। हिजोसम्मको यही सरकारको चाहिँ सम्बोधनमा राष्ट्रपतिले जुन हिसाबले सम्बोधन गराई, राष्ट्रपतिबाट जुन सम्बोधन आयो, नीति कार्यक्रम सम्बोधन आयो, आज एक वर्षपछि ठ्याक्कै प्रतिगमनको बाटोमा अगाडि गएको जस्तो पनि देखिएको छ। मेरो सरकार भन्ने सम्बोधन भन्ने चिजले चाहिँ नेपालको राजनीतिलाई र नेपालको राजनीतिक पृष्ठभूमिलाई एउटा झस्को पसाइदिएको छ। मानिसहरू झस्केका छन् त्यहाँ, किनभने चाहिँ यही मुलुकमा मेरो सरकार भन्ने प्रचलन थियो र मेरो सरकार भन्ने प्रचलनलाई हटाउनुको निम्ति हजारौँ मानिसले आफ्नो ज्यान पनि बलिदान गरेका छन् र दसौँ वर्षसम्म तपाईँको चाहिँ के भने आन्दोलन भएको छ, जसको कारणले मेरो सरकारको अभिव्यक्ति भन्ने चिज चाहिँ नि यो मुलुकबाट हटेको छ। आज पुनः मेरो सरकारको पुनरावृत्तिले गर्दाखेरि के भने एउटा झस्को पनि पसेको छ त्यहाँ। अर्कोतिर के देखिएको छ भन्नुहुन्छ भने न्यायपालिका राज्य जुन हिसाबले शक्ति सन्तुलनमा जानुपर्ने हो, सङ्घीय प्रादेशिक स्थानीय निकायको चिन्ता र के भन्छ भने संरचनाहरूको बिचमा एउटा चाहिँ अन्तर सम्बन्ध र अन्तर सन्तुलनको अवस्था हुने हो। त्यो र राज्यले जसरी किसिमले चिन्ता छ भने आफ्नो अधिकारलाई विकेन्द्रित गर्दै, अवसरलाई विकेन्द्रित गर्दै, योजनाहरूलाई विकेन्द्रित गर्दै, जिम्मेवारीलाई विकेन्द्रित गर्दै गाउँ स्तरसम्म चाहिँ सिंहदरबार पुर्याउने जो लक्ष्य लिएको छ, आज नीति कार्यक्रम हेर्दा पनि ठ्याक्कै उल्टो के भएको छ भन्नु चाहिँ यो देशमा त सङ्घीय अथवा केन्द्रीय सरकारभन्दा बाँकी सरकारै छैन भन्ने अनुभूति भइरहेको छ। गाउँको चाहिँ एउटा बाटो समेत पनि मै नै बनाउँछु, एउटा सिँचाइको कुलो पनि मै नै बनाउँछु, खानेपानीको पाइप पनि मै नै गाड्छु देखि लिएर अनि तपाईँको चाहिँ पानी जहाजदेखि लिएर चाहिँ हावा उड्नेदेखि लिएर सबै काम चाहिँ यदि केन्द्र सरकारले गर्ने भने अनि प्रदेश सरकारको आवश्यकता के, स्थानीय सरकारको आवश्यकता के, औचित्यता के? त्यस हुनाले के देखिन्छ भने यो ठ्याक्कै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि केन्द्रीकृत शासनतर्फ लिएर जाने, मेरो सरकारको मार्फतबाट चाहिँ त्यहाँ एक खालको चाहिँ त्यहाँ चाहिँ जुन किसिमको चाहिँ एउटा इम्प्रेसन दिनु खोजिएको छ त्यसले चाहिँ त्यहाँ यसलाई प्रतिगमनतिर लिएर जाने। त्यति मात्र होइन, जसरी अहिले शक्ति सन्तुलन कुरा उठिरहेका छन् न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका कुराहरू। आज न्यायपालिका कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर नेपालका भूतपूर्व प्रधान न्यायाधीशहरूको समाज, पूर्व प्रधान न्यायाधीश समाज भन्ने चाहिँ न्यायपालिकाले चाहिँ न्यायपालिकाको बारेमा, जबकि न्यायपालिकामा अहिले जुन हिसाबले चाहिँ सर्वोच्च अदालतमा न्यायाधीशहरूको नियुक्ति भएको छ, व्यापक रूपमा चाहिँ तपाईँहरूले लेख्नु भएको छ, व्यापक रूपमा चाहिँ के छ भने दलीय आधारमा चाहिँ त्यहाँ के भन्छ चाहिँ यो न्यायालयहरू चाहिँ हुन्, के अरे न्यायाधीशहरूको भर्ना भइरहेछ भन्ने कुरा आइरहेको छ, जसले गर्दाखेरि स्वतन्त्र न्यायपालिकाको चाहिँ अस्तित्वमाथि चाहिँ त्यहाँ ठुलो चुनौती भइरहेको छ, जसको पुष्ट्याइ चाहिँ के भन्नुहुन्छ तपाईँको पूर्व प्रधान न्यायाधीश समाजले भर्खर मात्रै पूर्व प्रधान न्यायाधीश समाजको एउटा निष्कर्ष आएको छ। उनीहरूले के निर्णय के अरे निष्कर्ष निकालेका छन् भने न्यायपालिका गलत बाटोतर्फ जाँदैछ, यसलाई सच्याउन ढिलो भइसकेको छ र यो कारणले गर्दाखेरि कता कता के छ भने एक दलीय अधिनायकवादी वा कुनै किसिमको सर्वसत्तावादी चाहिँ त्यहाँ शासन व्यवस्था आउँछ कि भन्ने आशंका जन्माएको छ भनेर राजनीतिक पार्टीले होइन, पूर्व प्रधान न्यायाधीश समाजले यस किसिमको निकालेको छ। न्यायपालिका यस किसिमले चाहिँ एउटा के भन्छ भने नियन्त्रित अवस्थामा देखिन्छ, जसको स्वतः हामीले हिसाबले हेर्ने भने चाहिँ रेशम चौधरीको केस हामी देख्छौँ। त्यहाँ रेशम चौधरीले जुन हिसाबले चाहिँ त्यहाँ चाहिँ निश्चित रूपमा त्यो अदालतको निर्णय हामी नमान्छौँ भन्ने कुरा आएन त्यहाँ, तर अदालतको निर्णय यदि हामीले चाहिँ अन्याय भयो भन्ने भयो भने चाहिँ त्यसको विरुद्धमा हामी जानुपर्ने अवस्था हुन्छ। जसरी हामी जिल्ला अदालतको निर्णयको विरुद्धमा हामी चाहिँ माथिको चाहिँ त्यहाँ उच्च अदालतमा गएका छौँ, त्यसको के हो त्यो भने मतलब के भने हामीले चित्त बुझेको छैन। न्याय भनेको अनुभूत पनि हुनुपर्दछ। त्यहाँ एक थरी चाहिँ मान्छेहरूले चाहिँ त्यहाँबाट हिजोसम्म जुन व्यक्तिलाई हिजोसम्म राज्यले चाहिँ राष्ट्रद्रोहको मुद्दा लगाउँछ, विखण्डनकारी पनि मुद्दा लगाउँछ, अनि सर्वोच्च अदालतले एक दिन अगाडि सफाइ दिन्छ, भोलिपल्ट प्रधानमन्त्री हात मिलाउँछ। अनि एउटा चाहिँ के छ भने चाहिँ त्यत्रो चाहिँ त्यहाँ थारूहरूको आन्दोलन, थारूको चाहिँ त्यहाँ अधिकार पहिचानको लडाइँको लागि चाहिँ त्यहाँबाट त्यत्रो ठुलो आन्दोलनको परिचालन गर्दछ र जुन घटना भएको छ त्यो अत्यन्तै दुःखद घटना छ। त्यो घटनामा त्यो व्यक्तिको उपस्थिति पनि छैन र त्यो घटनामा उसको संलग्नता पनि छैन, जसको पुष्टि चाहिँ के छ भन्दा चाहिँ लाल आयोगको प्रतिनिधित्व गर्छ। त्यहाँ हामी बारम्बार लाल आयोगको प्रतिनिधित्व सार्वजनिक गर्छ भनेको छौँ, त्यो पनि भइरहेको छैन। त्यसले गर्दा फेरि एकातिर न्यायपालिकाको अवस्था देखिन्छ। रेशम चौधरीको साथमा जो विभेद भएको छ त्यसको बारेमा कुरा गरिरहेका थिएँ। अर्कोतर्फ त्यो तपाईँको चाहिँ नि कार्यपालिका कुरा गर्ने हो भने कार्यपालिका भनेको विभिन्न संस्था हुन्छन् त्यहाँ। मन्त्री परिषद भनेको चाहिँ त्यहाँ अथवा चाहिँ सरकार भनेको चाहिँ विभिन्न संस्थाहरू संस्थागत हिसाबले अगाडि बढेको अवस्थामा त्यो सरकार चाहिँ दिगो रहन्छ, त्यो संस्था बलियो हुन्छ। अहिले आएर चाहिँ प्रधानमन्त्री कार्यालयको मातहतमा जति पनि चाहिँ अन्य निकायहरू छन् त्यहाँ तपाईँको राजस्व अनुसन्धान भयो, अब राष्ट्रिय अनुसन्धान भयो, सम्पत्ति शुद्धिकरणदेखि लिएर विभिन्न खालका जति पनि छन् त्यहाँ तपाईँको चाहिँ इन्भेस्टिगेसन चाहिँ गर्नेहरू छन् त्यहाँ। इन्भेस्टिगेसन गर्ने एजेन्सीहरू चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयको मातहतमा छ। र एटिच्युड के देखिएको छ, प्रवृत्ति हेर्दाखेरि के छ भन्दा चाहिँ जस्तै एकछिन मानौँ वाइट बडी काण्डको त्यत्रो चाहिँ त्यहाँ हल्ला भयो त्यहाँ। मेरो मित्र हुनुहुन्छ बिचार दिवंगत चाहिँ त्यहाँ पर्यटन मन्त्रीजी, मेरो केही पनि उहाँलाई भन्नु चाहिँ छैन। तर एकातिर सरकार चाहिँ छानबिन आयोग गठन गर्छ, त्यसको प्रतिवेदन नआउँदै उसले सफाइ दिँदैछ, ल यसमा चाहिँ फलानु छैन भन्दैछ। बालुवाटार प्रकरणको कुरा गर्ने भने त्यत्रो चाहिँ त्यहाँ छानबिन आयोग बनाएको छ, त्यत्रो चाहिँ नेपालभरि कुरा भएको छ। प्रधानमन्त्रीज्यू उभिएर भन्नुहुन्छ यसमा विष्णु पौडेलको दोषै छैन भन्नुहुन्छ। अनि भनेपछि अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न पाएको छैन, निर्णय नै पहिले आइसक्ने, अनि अनुसन्धान निकाय जम्मै आफ्नो मातहतमा राख्ने भनेपछि कार्यपालिकालाई जसरी नियन्त्रण गर्न खोजिएको छ यसले के देखाइरहेको छ? व्यवस्थापिका कुरा गर्ने हो भने, व्यवस्थापिकाको कुरा गर्ने भने विगतको चाहिँ त्यहाँ व्यवस्थापिका संसदको अधिवेशनको बेलामा राष्ट्रिय जनता पार्टी नेपालले लाल आयोगको प्रतिवेदन सार्वजनिक गराउने भन्ने विषयमा चाहिँ त्यहाँ सदनको ध्यान आकर्षण गर्यो, सदनलाई अवरोध गर्ने काम पनि गर्यो। सभामुख स्वयंले चाहिँ त्यहाँ के भने तपाईँको रुलिङ गर्नुभयो, सरकारको तर्फबाट प्रतिबद्धता पनि आयो। तर बारम्बार सभामुखको रुलिङको बावजुद पनि सरकारले त्यसलाई बालपुच्छर टेर लगायो र अहिले फेरि चाहिँ सदन सुरु भएको छ र हामीले फेरि यो कुरा उठाएको छौँ र तर सरकारले सुनवाई गर्नेमा छैन। भनेपछि त व्यवस्थापिकाप्रति पनि सरकार जिम्मेवार चाहिँ छैन, उत्तरदायी छैन। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनै क्षेत्र चाहिँ त्यहाँ जब चाहिँ के भन्छ भने प्रति जिम्मेवार रहँदैन र तिनै क्षेत्रलाई चाहिँ नियन्त्रण गर्ने प्रयास गर्छ, त्यसले चाहिँ के हुन्छ भने कुन बाटोतिर जान थालेको भन्ने कुरो देखिन्छ। त्यसो भए मलाई के लाग्छ भने यो सबै विषयमा चाहिँ आज सबैको चिन्ता हुनुपर्ने कुरा हो र त्यही चिन्ताकै हिसाब किताबबाट राष्ट्रिय जनता पार्टीले संविधान संशोधनको विषयलाई लिएर एक वर्षसम्म सरकारलाई समर्थन गरेकै हो। किनभने त्यो दुई तिहाई सम्भावना जहाँ रहन्थ्यो संविधान संशोधनको बाटो त्यहाँ रहन्थ्यो। तर एक वर्षमा चाहिँ सरकारको यिनै सब कुराहरूले गर्दाखेरि सरकारको चाहिँ जुन हिसाबले ढाँट्ने प्रवृत्ति, जुन हिसाबले झुट बोल्ने प्रवृत्ति, जुन हिसाबले झुक्याउने प्रवृत्ति छ, यो सबै कुराले गर्दाखेरि राष्ट्रिय जनता पार्टी नेपालले सरकारबाट समर्थन फिर्ता लिएको छ। र अहिले राष्ट्रिय जनता पार्टीले चाहिँ भने सदन सडक सबै ठाउँबाट चाहिँ के छ भन्नुहुन्छ भने संविधान संशोधनको लागि चाहिँ दबाब सिर्जना गर्ने चाहिँ निर्णय गरेको छ। यसमा तपाईँ सबैको चाहिँ सहयोगको अपेक्षा। सबभन्दा पहिलो कुरो के छ भने वैकल्पिक शक्ति यो देशमा आवश्यकता छ। नेपालको राजनीतिक चाहिँ सन्तुलनको हिसाबले हेर्ने भने, नेपालको ऐतिहासिक राजनीतिक चाहिँ यात्रालाई हेर्ने भने जहिले पनि नेपालमा चाहिँ त्रिशक्तिको एउटा सन्तुलनको चाहिँ एउटा प्रविधि एउटा चाहिँ देखिन्छ। त्यहाँ तिनवटा शक्ति भएपछि नेपालको राजनीतिक सन्तुलन हुन्छ। जब दुईवटा शक्ति मात्रै बलियो भएर जान्छ त्यहाँ त्यति बेला शक्ति सन्तुलनको स्थिति रहँदैन। यो कुरो नै विचार गरेर राजपा नेपालले नै वैकल्पिक शक्तिको बारेमा चाहिँ निर्णय गरे हो। राजपा नेपालले वैकल्पिक शक्तिको बारेमा आह्वान पनि गरे हो र राजपा नेपालले यो विषयमा चाहिँ सबैसँग चाहिँ वार्ता गर्ने प्रक्रिया हामीले अगाडि बढाएको पनि हो। यसै क्रममा चाहिँ के छ भन्दा चाहिँ सङ्घीय समाजवादी फोरम नेपालबाट औपचारिक पत्र आएको वार्ताको लागि, जसलाई हामीले रेस्पोन्स पनि गरे हो। र त्यति बेलाको अवस्थामा चाहिँ हामीले वार्ताको लागि एउटा अप्ठ्यारो अवस्था के देखाएको थियो भने हामी सरकारको समर्थन फिर्ता गरेर बाहिर आएको अवस्था र सङ्घीय समाजवादी फोरम नेपाल सरकारमै रहेको अवस्था। यद्यपि हामीले प्रदेश सरकारमा दुईवटा मिलेर हामीले सरकार बनाएका छौँ। त्यस हुनाले के छ भन्दा चाहिँ हाम्रो चाहिँ के भन्नु हुन्छ भने त्यो अगाडि बढ्ने क्रममा चाहिँ केही अप्ठ्यारोहरू नदेखा परे होइनन् त्यहाँ। तैपनि हामीले के छ भने चाहिँ त्यसको बावजुद उहाँहरूको त्यहाँ तर्फबाट के कुरा आएको थियो भने सरकार भनेको रणनीति कुरा हो, यसबारेमा छलफल गर्न सकिन्छ भनेपछि हामीले पोजिटिभली त्यसको बारेमा रेस्पोन्स गऱ्यौँ र उहाँहरूको आग्रह अनुसार हामीले चाहिँ राजेन्द्र महतोजीको संयोजकत्वमा वार्ता समिति गठन गरेर पठाएकै हो र त्यसै आधारमा चाहिँ वार्तालाप अगाडि बढाएको हो र तेस्रो शक्तिभन्दा पनि वैकल्पिक शक्ति बनाउने कुरा अगाडि बढाएको हो। त्यस क्रममा चाहिँ एक राउन्ड चाहिँ हाम्रो बिचमा कुराकानी चाहिँ भएको, छलफल भएको जो सार्वजनिक भइसकेको छ। भनौँ त विशेष गरिकन अधिकार र पहिचानको निम्ति लड्ने निकायहरू अथवा शक्तिहरूमध्येमा चाहिँ त्यहाँ राष्ट्रिय जनता पार्टी नेपाल, सङ्घीय समाजवादी फोरम नेपाल र जनशक्ति पार्टी, यद्यपि राष्ट्रिय जनशक्ति पार्टीको एउटा चाहिँ नि पक्ष जो छ त्यहाँ त्यो हामीसँग राजपा नेपालमा समाहित भइसकेको छ। एमएस थापावाला पक्ष र चाहिँ हामी चारैजना बसेर कुराकानी गर्दाखेरि हामी खुला रूपमा चाहिँ एकताको निम्ति अगाडि बढेकै हो। एउटा एकता गर्नुपर्छ, एउटा वैकल्पिक शक्ति पर्छ, तीन पक्ष मिलेर तीन पक्ष मिलेर एउटा शक्तिशाली चाहिँ के छ भन्नुहुन्छ भने एउटा शक्ति बनाउन सक्ने सम्भावना छ। त्यसो तिनै पक्ष चाहिँ हामी बसौँ भन्ने हिसाबमा चाहिँ हामीले कुराकानी गरेकै हौँ। र त्यस क्रममा एकताको प्रक्रिया अगाडि बढेको सिलसिलामा चाहिँ एउटा पार्टीले चाहिँ हामी चाहिँ पछि एकता गर्छौँ भन्ने कुरा हो र हामीले एकताको निम्ति चाहिँ आफ्नो पार्टीबाट चाहिँ एउटा आधिकारिक छलफल गरेर आउँ भन्ने हिसाबले हामी अगाडि बढेको बेलामा त्यसै बेलामा सरकारको नीति कार्यक्रम अगाडि बढेको देखियो। सरकारको नीति कार्यक्रमले संविधान संशोधनको ढोका र संविधान संशोधनको आवश्यकता भन्ने कुरालाई चाहिँ बन्द गरिदिएको देखियो। यो प्रश्न के छ भन्नुहुन्छ भने हामीले वास्तवमा एकीकरण गर्न खोजेको, एउटा शक्ति बनाउन खोजेको, एक ठाउँ उभिन खोजेको मुख्य उद्देश्य नै संविधानलाई पूर्णता दिने हो। अधिकार र पहिचानको निम्ति लडेका शक्तिहरू एक ठाउँ बसेको अवस्थामा मात्रै हामी यो संविधानलाई पूर्णता दिन सक्छौँ भन्ने कुरा आउँदा फेरि नीति कार्यक्रमले चाहिँ के भन्छ ढोका बन्द गरेको अवस्था हुँदा फेरि सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ हामीसँग के भयो भने एउटा एकीकृत गर्ने एउटा चाहिँ शक्ति भनेको चाहिँ सरकारमै समावेश छ, हामी सरकार बाहिर छौँ। त्यस हुनाले र विचार चाहिँ के छ भनेदेखि चाहिँ के को लागि एकीकरण गर्ने भन्दाखेरि चाहिँ तपाईँको पहिचान र लडाइँको लागि एकीकरण गर्ने, संविधान संशोधनको लागि गर्ने। र त्यसैको लागि हामीले यो पहिले प्रश्न अगाडि सार्यौँ कि संविधान संशोधनको बारेमा तपाईँको धारणा के हो, किनभने तपाईँ त सरकारमै हुनुहुन्छ। हामीले सङ्घीय समाजवादी फोरमलाई हामीले प्रश्न राख्यौँ कि तपाईँ सरकारमा हुनुहुन्छ, सरकारले संविधान सर्वस्वीकार्य भनेर ल्याइसकेको छ, दस्तावेजै ल्याएको छ। त्यो कुनै चाहिँ प्रधानमन्त्रीले भाषण गरेको कुरो होइन, लिखित नीति कार्यक्रममा सरकारको नीति कार्यक्रममा दस्तावेज ल्याएको छ, संविधान सर्वस्वीकार्य भइसक्यो, यसमा विमति छैन भनेपछि हामीले प्रश्न राख्यौँ यसमा तपाईँको चाहिँ सहमति छ कि छैन, चूँकि तपाईँ पनि सरकारमा हुनुहुन्छ, तपाईँको सहमतिबाट आएको बन्द हुन्छ, तपाईँ बाटै बन्द भयो। तपाईँले संविधान सर्वस्वीकार भन्नुभयो, हामीले मानेको छैनौँ, त्यसै भए सहमतिको आधार के भयो त? यदि होइन तपाईँले स्वीकार गरेको छैन भने तपाईँ एउटा चाहिँ पार्टी, चौथो पार्टी जो सरकारमा छ र तपाईँले व्यवस्था गरेर नीति कार्यक्रम ल्याएको छ, तपाईँले वास्तै नगरेर नीति कार्यक्रम ल्याएको छ, तपाईँको सहमति बिना ल्याएको छ भने तपाईँ किन टाँसिएर बसिराखेको, कुनै तुकै छैन। त्यसो यो विषयमा पहिले छलफल गरौँ भन्ने कुरो भएपछि त्यो विषयमा हामी छलफल गर्दै गरौँला। हामी पहिले चाहिँ दुईवटा एकीकरण भइहाल्छौँ, नयाँ शक्ति हामी मिलिहाल्छौँ भन्ने कुरा ल्याएपछि अनि हामीलाई चाहिँ त्यसको भएन।
अहिले नयाँ तण्डाको
पाँच पहिचान र चाहिँ अधिकारको लडाइँ लड्ने पार्टी भएको नाताले राजपाले के भनिआएको छ भने विगतको संविधान सभा, पहिलो संविधान सभाले सामर्थ्यका आधारमा जो ती प्रदेशका प्रस्तावना गरेका छन् त्यो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र हाम्रो भोलिको लडाइँ पनि त्यो के भन्छ त्यो पहिचानको आधार हुनुपर्छ भन्ने कुरा। किनभने हामीले जुन हिसाबले पनि भने कि संविधानलाई को पूर्णतालाई हामीले स्वीकार गरेका छैनौँ र त्यसमा एउटा महत्त्वपूर्ण विषय भनेको सीमाङ्कन विषय पनि छ त्यहाँ। त्यो सीमाङ्कन विषय भएको नाताले उसले के गर्यो भन्ने सवाल होइन। राजपाको आफ्नो अडान के भने संविधान सभाले हिजो सामर्थ्य र पहिचानको आधारमा बनाएको चाहिँ प्रदेशहरू चाहिँ नेपालमा हुनुपर्छ भन्ने हाम्रो चाहिँ भोलिको पनि लडाइँ।